सेवा सेमुना हवा नमस्कार यहाँहरू सम्पूर्णमा। आज पनि तपाईहरूमाझ निकै नै सुन्दर भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब भने पुरा भिडियोतर्फ लागौँ है त। सेवा नमस्ते सम्पूर्णमा साथीहरू, यो खोटाङ जिल्ला दिक्तेल बजारको नजिकै रहेको प्रसिद्ध धार्मिक स्थल भुलभुले को यो दृश्य यहाँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। यो बीचमा एलम्बरको प्रतिमा पनि राखिएको रहेछ साथीहरू, पोखरीको बीचमा है। र यहाँ परतिर माछा बुरुरु माछै माछा पनि छ, म त्यो पनि देखाउँछु साथीहरूलाई। यहाँ एकदमै लोभलाग्दो माछै माछा माछै माछा, झरना जस्तो देखिएको छ। सारा हजुर हस्, ल ल ल, कहाँबाट आउनुभयो तपाईँहरू? नेर्पा? ए ल पर्खनुहोस् है, म एक मिनट भिडियो बनाएँ ल। हाम्रो बहिनीहरू दिक्तेल पुगेर आउनुभयो? ए यहीँ घुम्न आउनुभएको? ए ल, यसरी आन्तरिक पर्यटकहरू आउनेको यहाँ घुइँचो नै हुन्छ। यो माथि गेटको देखाउनु पर्यो। भुलभुले दुधकुण्ड देवधाम यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल यस्तो छ है साथीहरू, खोटाङ दिक्तेल आउँदा चाहिँ यो ठाउँ चाहिँ एकचोटि अवश्य पनि आउनु होला है त। हेर्नुहोस् है साथीहरू, माछा हेर्नुहोस् त, यहाँ नजिकैबाट माछा हेर्नु त कति धेरै माछाहरू छ। ल हेर्नुहोस् है, यहाँ त रहर लाग्दो माछा, माछाहरू त कति हो। ल हेर्नुहोस्, सोला यस्तो माछा छ हेर्नुहोस्। यहाँनिर यो अब के को प्रतिमा हो यो, साँप नागको ऊ छ अगाडिपट्टि पुरै है। माछा चाहिँ हेरौँ विशेष गरेर, माछै माछा माछै माछा माछै माछा त्यो छ। यहाँबाट खिचौँ है त। ल हेर्नु त साथीहरू, कति आकर्षक छ यो भुलभुले। खोटाङ दिक्तेल बजारबाट यता सोलमा नेर्पा हुँदै नेर्पाकै छेउमा, यो नेर्पामै पर्छ, नजिकै पर्छ। दिक्तेल बजारबाट चाहिँ करिब करिब यो 20 मिनट बाइकमा। नमस्ते दाइ, हजुर यहाँको पुजारी होइन? के नाम हजुरको?
ध्यानबहादुर।
ध्यानबहादुर राई। ए कति वर्षदेखि यो ठाउँमा तपाईँ हुनुहुन्छ?
म 6-7 वर्षको उमेरदेखि अहिलेसम्म।
7 वर्षदेखि अहिलेसम्म। कति वर्ष पुग्नुभयो?
84।
84। तर तपाईँ 84 पुगे जस्तो देखिँदैन त, जवान देखिन्छ त बाबा।
अनि यहाँ पछि त्यतिदेखि पहिला गऱ्यो, पछि माधव
7 वर्षदेखि तपाईँ यही ठाउँमा हुनुहुन्छ?
यही ठाउँमा हो। अनि यहाँ पूजाआजा गर्नु चाहिँ अलिक साल बन्द भयो।
ए पूजाआजा चाहिँ बन्द भयो। तपाईँ कति वर्षको उमेरदेखि चाहिँ यो ठाउँमा पुजारी भएर बस्नुभयो?
म अहिले भर्खरै 5-7 वर्ष भयो।
5-7 वर्ष भयो। ए यहाँ हजुरको घर चाहिँ कहाँनिर?
मेरो घर यहाँ परतिर हो।
ए नजिकै हो।
यो मेरो
ए त्यो घर पनि हजुरकै हो? ए
नम्बरी जग्गामा घर छ।
ए तपाईँको छोराछोरी कतिजना?
मेरो 4 भाइ 4 बहिनी।
4 भाइ 4 बहिनी। कता कता छन्?
कोही काठमाडौँ छन्, कोही यतै छन्, कोही मधेस छन्।
ए यहाँ होटल पनि छ तपाईँको?
छ, नातिले गरेको छ।
ए
कान्छो नातिले।
ए हजुर।
बनाएर होटल गरेको छ।
ए लु लु हस्, धन्यवाद।
त्यो वल्लो जेठो छोरोको सानो छ।
यहाँ यस्तै यहाँ घुम्न आउने साथीहरू यहाँ।
हजुर
मेरो यहाँ दुम्ली, म डडक सिंहको छोरा।
ए दरासिंहको छोरा।
हजुर साइला चिन्नुहुन्छ?
दरासिंह सुनेको।
ए हजुर, उहाँको छोरा साइला है म। लु अहिले गएँ म। ल साथीहरू यस्तो छ है। अब यो ओह्रालो बाटो यहाँ।
एन्ट्री प्रवेश हुने बाटो चाहिँ यस्तो छ। यहाँनिर पनि यो हनुमानको प्रतिमा राखिएको रहेछ। त्यस्तो साथीहरू, यो ठाडो झर्ना यस्तो छ है। सारा यहाँबाट हेर्दा यस्तो छ है। यहाँबाट सातवटा, 3 6 7वटा धारा ल हेर्नुहोस्, समेत लाग्दो सातवटा धारा हेर्नुहोस् है त। ल साथीहरू, ल हेर्नु त कति लोभ लाग्दो यो।